देखिराख्नु भएको छ। योभन्दा अगाडि एउटा भिडियो एकदमै एउटा महिलामाथि एउटा पुरुषले निर्घात कुटपिट र उहाँको संवेदनशील अङ्गहरूमा चाहिँ उहाँ सुत्केरी महिला हो, सुत्केरी महिलाको यतातिर बच्चालाई दुध खुवाउनुपर्छ, यतातिर छोडेर कुटेर लछार पछार गरेर चाहिँ यो अवस्थामा पुर्याएको एकजना आकाश राई भन्ने व्यक्तिलाई प्रहरीले अहिले छोडेको छ। यो अवस्थामा अहिले बिरामी दीर्घायु हस्पिटलमा यो अवस्थामा लडिराखेको छ है। कति समय के हो यो थाहा छैन, मैले बुझेको छैन किन छोड्यो हो भन्ने कुरा। अनि उहाँको अवस्था बुझ्नेछौँ। कस्तो छ अहिले तपाईँलाई दिदी?
अहिले मलाई गाह्रो भइरहेको छ, अलि टाउको दुखेको थियो, अलिक कम भएको छ, अरू चाहिँ सबै त्यस्तै छ। अहिले एकदमै यो सानो पेट धेरै दुखेको छ।
कहाँ कहाँ कुटेको छ तपाईँलाई त्यो केटाले?
अनि कुटेको त उहाँले त अब जति सक्दोले पिटेको, जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ पिटेको छ, छुन मिल्ने नमिल्ने सबै ठाउँमा पिटेको छ।
छुन नमिल्ने ठाउँतिर पनि?
हजुर, सबै।
अनि त्यो मान्छेलाई प्रहरीले छोड्यो?
हजुर, प्रहरीले बिहान मेरो बुढो गएर सोध्न जाँदाखेरि, भेट्न बुझ्न जाँदाखेरि प्रहरीले छोडिसक्यो उहाँलाई त भनेर भन्नुभएको रहेछ। अनि हामीलाई त केही पनि थाहा पनि छैन। आज मेरो बुढो आफै गएर भेट्न जाँदाखेरि चाहिँ छुटिसक्यो छैन भन्नुभयो। अनि अहिले आफू म चाहिँ यस्तो अवस्थामा छु। अब उपचार खर्चहरू पनि केही दिनुभएको छैन।
उपचार खर्च केही पनि दिएको छैन।
अहिले यहाँ दीर्घायु हस्पिटलमा भर्ना भएर बसेको छु। आज 4 दिन 5 दिन भयो। अनि म चाहिँ यस्तो अवस्थामा छ।
के भन्नुहुन्छ तपाईँ?
तर
तपाईँको त्यो बेला सम्झिनुहोस्, तपाईँमाथि त्यसरी आक्रमण भएको थियो, तपाईँको ज्यान मार्ने हिसाबले त्यो भिडियो हेर्दाखेरि आज त्यो मान्छेलाई तपाईँलाई नै थाहा नपाइकन प्रहरीबाट हिरासत मुक्त भयो होइन? के लागेको छ तपाईँलाई?
हजुर,
यसरी लडिराख्नु भएको छ, पैसा छैन।
पैसा छैन। अनि अब आफूलाई त्यो त्यतिखेरको सम्झिँदा त धेरै नै मनैदेखि नै साह्रै उ भएर आउँछ, मन रुन्छ है, भित्रैदेखि साह्रै भएको छ। अनि अहिले आफूलाई उपचार खर्च पनि छैन। अब सकेसम्म आज डिस्चार्ज हुन्छ कि भन्ने कुरा गर्नुभएको छ, तर पैसाहरू जुटेको छैन। बुढो पैसा जुटाउनको लागि बाहिर जानुभएको छ, जुट्छ जुट्दैन त्यो चाहिँ थाहा छैन। पैसा ल्याउनुहुन्छ या ल्याउनुहुन्न त्यो चाहिँ थाहा छैन।
खास तपाईँलाई कुटपिट गर्नुको कारण चाहिँ के थियो भनिदिनु न त।
हजुर, त्यो
अलिक जोरसँग भनिदिनु।
बच्चाको लागि, सानो बच्चाको खेलाउनको न्युमा अनि बुढीसँग भना भन्नुभएको थियो। त्यसपछि उसको बुढीले मिलिसकेको पनि थियो, आफ्नै कोठामा आएर बसेको अवस्थामा चाहिँ उसको बुढीले फोन गरेर बोलाउनु भएको रहेछ। अनि बुढो आएर चाहिँ अनि मलाई त्यस्तो आफ्नै कोठामा आएर कुटपिट गर्नुभयो।
बच्चाको खेलाउनको लागि यतिसम्म तपाईँले कुटपिट खानु पर्यो।
हजुर, मलाई यतिसम्म गर्नुभयो उहाँले।
कस्तो कस्तो कहाँ कहाँ चोट छ तपाईँको? भित्री चोट हो कि बाहिरी चोट छ खास विशेष?
मलाई बाहिरी चोट चाहिँ खास बाहिरी चोट भनेको चाहिँ अब यहाँ घाउ सुकिसकेको पनि छ यहाँनिर, अनि यहाँनिर हो बाहिरी चोट भनेको चाहिँ। अरू चाहिँ सबै भित्री चोट हो। भित्री चोट तर सबै चल्न नसक्ने, अनि यो जिउहरू सबै दुख्ने, सबै यो सानो पेट तल्लो पेट पनि यत्तिकै कटकट खाइरहेको छ। अनि अहिले मलाई फेरि पनि ब्लिडिङ भइरहेछ।
ब्लिडिङ भइरहेछ। तपाईँ सुत्केरी पनि हो है?
हजुर, नानी 10 महिना भयो।
है, कति महिना भयो? 10 महिना भर्खर है?
हजुर,
त्यही 10 महिनाको बच्चाले गर्दा बच्चाहरूको ए
होइन, त्योभन्दा ठुलो बाबु छ, त्यो बाबुको खेलाउन चाहिँ उसको बाबुले लगेको रहेछ।
ए तपाईँको बाबुको खेलाउना उसको बाबुले लिइदिइसके पछाडि?
हजुर, अनि लिइदिइसके पछाडि अनि बाबुले माग्न जाँदा चाहिँ उसको आमाले झपार्ने कराउने गरेर मेरो बाबुलाई पठायो। अनि त्यसपछि चाहिँ अनि मैले उसको बाबुलाई भाइको खेलाउन दिनु न त भन्ने कुरा मात्र गरेको थिएँ। त्यतिकैमा उसको बुढी चाहिँ मसँग भना भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि उसको बुढीले बुढालाई बोलाएर अनि यतिसम्म कुटपिट गर्न लगायो।
अनि अहिले चाहिँ प्रहरीले छोडिसक्यो ऊ व्यक्तिलाई?
हजुर, छोडिसक्यो भन्नुहुँदो रहेछ, अब हामीले देखेको छैन,
तपाईँहरूलाई नसोधिकनै छोडियो।
हामीलाई केही पनि थाहा छैन।
तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो माग चाहिँ त्यो व्यक्तिलाई जसरी नै कारबाही हुनैपर्छ, अनि अब उपचार खर्च त्यसले दिनैपर्छ हामीलाई। अब यस्तो अवस्थामा छ, उपचार गर्नैपर्छ त्यसले। अनि मेरो माग भनेको चाहिँ त्यसलाई के अरे उपचार खर्चदेखि लिएर होइन, कानुनी सजायमा।
उसले जति सजाय भोग्नुपर्छ त्यो चाहिँ भोग्नैपर्छ।
त्यही त, तपाईँलाई चाहिँ तपाईँहरूलाई नसोधेरै प्रहरीले चाहिँ छोडेछ, भोलि फेरि तपाईँहरूमाथि फेरि यहाँबाट हस्पिटलबाट गइसके पछाडि फेरि कुटपिट होला, त्यसको जिम्मा चाहिँ कसले लिने?
हजुर। अब त्यसको जिम्मा खै अब पुलिस आफैले थाहा होला, हामीलाई चाहिँ थाहा छैन।
प्रहरीले तपाईँले फोन गर्नुभएको थियो?
प्रहरीले हामीलाई केही फोन सोन केही गर्नुभएको छैन, केही फोन पनि केही गर्नुभएको छैन। उहाँलाई छोडिसक्यो भनेर पनि बिहान मेरो बुढो आफै गएर बुझ्न चौकीमा जाँदाखेरि चाहिँ छोडिसक्यो भन्नुभयो अरे। छोडिसक्यो भनेर अनि मेरो बुढो फर्केर आउनुभएको थियो, छोडिसकेछ भनेर।
अब तपाईँहरूलाई अब प्रहरी प्रशासनबाट न्याय पाउला जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। अब उनीहरूले न्याय दिने हो भन्यो भने त उनीहरूले त्यसरी त्यत्रो कुटपिट गरेको मान्छेलाई होइन, त्यस्तो मान्छेलाई त उसले छोड्ने कुरै थिएन नि त। ऊ अलिअलि पैसामा बिकिसकेको जस्तो छ त।
यो घटना चाहिँ खास कुन ठाउँको भनिदिनु त?
यो अरूबारी।
आरुबारीको।
हजुर,
ए, जोरपाटी आरुबारी।
जोरपाटी अरूबारी डाँडा गाउँ भन्छ।
तपाईँमाथि कुटपिट गर्ने मान्छे देखेर चाहिँ त्यहाँ सबैजना डराउँछन् भन्नुभयो होइन?
हजुर, एकदमै डराउँछ, कोही कसैले पनि बोल्न सक्दैन त्यहाँ। त्यत्रो उसले देखेर नडराएको हो भन्यो भने चाहिँ त्यत्रो कुटपिट गर्ने बेलामा छुट्याउन आउने मान्छेलाई पनि तानातान गरेर उतै लगेर बसेको छ नि त। अनि छुट्याउन नसकेको उनीहरूले सबै
अब यस्तो महिला, सुत्केरी महिलामाथि अब हातपात गर्ने भनिसकेपछि त उहाँ अलिकति साहसी पुरुष नै हुनुहुँदो रहेछ, साहसी पुरुष भनौँ होइन, अब डनै भनौँ न, डनै हुनुहुँदो रहेछ होइन।
डनै होला, डन त के भन्नु, अँ
उहाँसँग अब डराउनु पर्ने अवस्था त अब
देखियो।
देखियो।
देखियो होइन।
हजुर
अब चाहिँ तपाईँले चाहिँ अब न्याय नपाइसके पछाडि अब प्रहरीबाट पनि तपाईँलाई न्याय दिएन, भोलि अब विभिन्न कानुनी निकायहरू छ, अदालतहरू पनि छ, तपाईँ के सोच्दै हुनुहुन्छ?
हजुर।
भोलि प्रहरीबाट यदि न्याय पाइएन भने मुद्दा अदालत जाने के सोच्दै हुनुहुन्छ कि छैन?
मुद्दा अदालतमा पनि जाने, अब हेरौँ कता कता जाँदाखेरि के हुने रहेछ। प्रोसेस चाहिँ चालिराख्नु नै पर्ने छ, प्रोसेस चाहिँ जारी नै छ।
तपाईँलाई अझै त्यो व्यक्ति देखेर डर लागिरहेछ होइन?
हजुर, डर लागिरहेछ। अब भरे कोठामा जानुपर्छ, अब के गर्नुहुन्छ उहाँले, फेरि पनि आएर कुटपिट गर्ने हो कि होइन, डर छ।
डर त छ।
मेरो बुढो त काम गर्न जानुपर्छ बाहिर, उहाँले भेट्ने बेलामा नि बुढोलाई पनि त त्रसित गर्ने गराउने हुनसक्छ होइन। उसले आफूले नगर्ला, उसले मान्छे पठाउला, हरेक किसिम गर्ला नि त होइन। अहिले त ऊ आफै देखा नपरे पनि उसले मान्छेहरू पठाएर जे पनि गर्न सक्ने हुन्छ नि त। हजुर, अब जाने ठाउँ त कहीँ पनि छैन, अब त्यहीँ कोठा छ, आफ्नो कोठामै जानु त पर्यो। अनि अब तर ज्यानलाई चाहिँ अब गाह्रै छ भनौँ न, उहाँलाई उहाँ देखेर डराउनु पर्ने अवस्था देखियो। अब उसले के सोचिराखेको होला होइन, अब हामी यहाँ बसिराखेको यसो मान्छेलाई यसले जे गर्दा नि हुन्छ भन्ने सोचिराखेको होला नि त उसले।
रवि लामिछानेले भन्नुभएको छ कि प्रहरी प्रशासनलाई ठाडो आदेश पनि दिनुभएको छ, कुनै पनि जनता त्यसरी पीडामा परेर बसेको मैले सुन्न नपरोस् भन्ने जस्तो कुराहरू गर्नुभएको छ उहाँले चाहिँ होइन।
हजुर
तपाईँ अन्यायमा परेँ भनेर भन्दै हुनुहुन्छ यहाँनिर, अझै पनि तपाईँलाई यहाँबाट हस्पिटल निक्लिसकेको तपाईँको ज्यानकै खतरा रहेछ भन्ने कुरो बुझियो होइन।
हजुर हजुर।
भोलि गएर तपाईँ यहाँबाट डिस्चार्ज भइसके पछाडि रवि लामिछानेको ढोका ढकढक्याउन जाने अवस्था के छ तपाईँको? सोच्नु भएको छ कि छैन?
अब सोचेको छु त्यो त ढकढक्याउन जानुपर्छ होइन। उहाँ पनि अब हामी जस्तो जनताले गर्दा नै त्यो ठाउँमा पुर्याएको हो होइन। अब उहाँहरूले त दिने होला नि हामीलाई न्याय, अब प्रहरी चौकीले मात्रै
यो सुन्ने बित्तिकै अहिले त रवि लामिछानेलाई डाइरेक्ट यहाँबाट क्युआर कोड मार्फत एउटा गुनासो पनि गर्न पाइने त्यो व्यवस्था पनि गरिदिनु भएको छ रवि लामिछानेले होइन।
हजुर
त्यो कुनै गुनासो गृह मन्त्रालयमा राख्नुभयो कि भएन? यो कुरा जानकारी छ कि छैन तपाईँलाई?
हजुर,
यस्तो कुराहरू जानकारी छैन है।
छैन।
तपाईँले चाहिँ यहाँबाट कुनै प्रहरीबाट अथवा कुनै कहीँबाट अलिकति दबाबमा पर्नु भएको छ, प्रहरीबाट तपाईँलाई सहयोग मिलेन भने रवि लामिछानेलाई क्युआर कोड मार्फत तपाईँले गुनासो गर्न पनि मिल्छ अहिले चाहिँ होइन।
हजुर
यो कुरा एकचोटि नत्र गुनासो पनि राख्नुहोस्। रवि लामिछानेले हिजो अस्ति भर्खरै एउटा प्रसारण गर्नुभएको छ होइन, उहाँबाट केही तपाईँलाई केही सहयोग मिल्छ कि एउटा आशा राखौँ
हजुर, अब आशा राखौँ।
होइन। अब तपाईँलाई यहाँबाट डिस्चार्ज गरेर जानलाई पैसा छैन, नत्र आज डिस्चार्ज हुने थियो।
हजुर, पैसा छैन, अनि पैसा नभएर अनि बुढो चाहिँ पैसा कतै पैसाको मिल्छ कि डिस्चार्ज गर्नलाई पाउँछ कि, अब आफैले गर्नुपर्ने भयो। उहाँहरूले त्यो जुन के अरे बिल पेस गरिसकेपछि मात्रै पैसा मिलाइदिन्छु भन्ने कुरा गर्नुभएको छ अरे चौकीमा चाहिँ। अनि अब पैसा नभएकै कारणले डिस्चार्ज आज नहोला कि भन्ने कुरा नि भइरहेछ। अनि यहाँ पैसा जुटेको छैन।
अन्तिममा यहाँबाट उहाँलाई जुन व्यक्तिलाई प्रहरी प्रशासनबाट छोडियो, अब प्रहरी प्रशासनसम्म पनि यो भिडियो त पुगि नै हाल्छ होला होइन? तपाईँको माग चाहिँ के छ प्रहरीबाट गुनासो, प्रहरीसँग चाहिँ गुनासो के छ, तपाईँको माग चाहिँ के छ अन्तिममा?
प्रहरीहरूसँग चाहिँ अब जे होस् होइन, पैसा भइसकेपछि चाहिँ पैसावालाहरूको लागि चाहिँ हामी जस्तो गरिब यस्तो पैसा नहुनेहरूको लागि चाहिँ केही पनि न्याय नपाउने रहेछ भन्ने बुझियो।
तर न्याय चाहिँ जसरी हुन्छ दिनैपर्छ, होइन भने विभिन्न निकायहरू छ त्यहाँनिर पनि ढोका ढकढकाउनु पछाडि हट्ने।
दिनैपर्छ। ढकढकाउन पछाडि हट्ने छैन।